नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 29। परमप्रभुको भवनका निम्ति उठाइएको भेटी, पद 1। अनि राजा दाऊदले सारा समुदायलाई भने, मेरो छोरा सुलेमान, जसलाई मात्र परमेश्वरले चुन्नुभयो, जवान र कोमल छ, अनि यो काम चाहिँ ठूलो छ, किनकि यो महल मानिसका निम्ति होइन, तर परमप्रभु परमेश्वरका निम्ति हो। 2। अनि मैले आफ्नो सम्पूर्ण शक्तिले मेरा परमेश्वरको भवनको निम्ति सुनले बनाउनु पर्ने चिजहरूका निम्ति सुन, चाँदीका चिजहरूका निम्ति चाँदी, पित्तलका चिजहरूका निम्ति पित्तल, फलामका चिजहरूका निम्ति फलाम, काठका चिजहरूका निम्ति काठ, साथै प्रशस्त मात्रामा गोमेद पत्थरहरू, जडान जड्ने पत्थरहरू, चमकदार र रङ्गी बिरङ्गी पत्थरहरू, सबै थरीका बहुमूल्य पत्थरहरू र सङ्गमर्मर तयार पारेको छु। 3। यसबाहेक मेरा परमेश्वरको भवनप्रति मैले प्रीति राखेकोले मैले यस पवित्र भवनका निम्ति तयार गरेका सबै कुरामध्ये बढी मैले आफ्नो निज धनबाट सुन र चाँदी मेरा परमेश्वरको भवनका निम्ति दिएको छु। 4। अर्थात् ओपीरको सुनबाट 3000 किक्कर सुन र भवनहरूका भित्ताहरू मोहर्नलाई 7000 किक्कर खारिएको चाँदी। 5। सुनका चिजहरूका निम्ति सुन र चाँदीका चिजहरूका निम्ति चाँदी, साथै निपुण कारीगरहरूको हातद्वारा बनाइने सबै प्रकारको कामको निम्ति मैले दिएको छु। तब आजको दिन परमप्रभुका निम्ति आफ्नो सेवा अर्पण गर्नलाई को इच्छुक छ? 6। तब पिता पुर्खाहरूका प्रधानहरू, इस्राएलका कुलहरूका प्रधानहरू, हजारौं माथि र सयौं माथिका कप्तानहरू अनि राजाको कामका शासकहरूले खुसी साथ दिए। 7। र परमेश्वरको भवनको सेवाका निम्ति 5000 किक्कर सुन र 10,000 सुनका रुपैयाँ दिए। साथै 10,000 किक्कर चाँदी, 18,000 किक्कर पित्तल र 1,00,000 किक्कर फलाम दिए। 8। अनि जससित बहुमूल्य पत्थरहरू थिए तिनीहरूले ती गेर्शोनी यहीएलको हातमा परमप्रभुको भवनको भण्डारका निम्ति दिए। 9। तब मानिसहरू आफूले खुसी साथ दिएकोमा रमाए, किनकि सिद्ध हृदयले तिनीहरूले परमप्रभुलाई खुसी साथ दिएका थिए। अनि राजा दाऊद पनि ठूलो हर्षले रमाए। 10। यसकारण दाऊदले सारा समुदायको सामु परमप्रभुलाई धन्यवाद चढाए। अनि दाऊदले भने, हे परमप्रभु, हाम्रा पिता इस्राएलका परमेश्वर, तपाई अनादिदेखि अनन्तसम्मको धन्यको हुनुहुन्छ। 11। हे परमप्रभु, महानता, सामर्थ्य, महिमा, विजयी र प्रताप तपाईकै हुन्, किनकि स्वर्गमा र पृथ्वीमा सबै कुराहरू तपाईकै हुन्। हे परमप्रभु, राज्य तपाईकै हो र तपाई नै सबैमाथि शिर भइकन सबैभन्दा माथि उचालिनु भएको छ। 12। धन र मान तपाईबाट आउँछन्, तपाई सबैमाथि राज्य गर्नुहुन्छ अनि तपाईको हातमा शक्ति र सामर्थ्य छन् अनि महान तुल्याउन र सबलाई शक्ति प्रदान गर्न तपाईको हात छ। 13। यसकारण अब हे हाम्रा परमेश्वर, हामी तपाईलाई धन्यवाद चढाउँछौँ र तपाईको महिमित नामको प्रशंसा गर्छौँ। 14। तर म को हुँ र अनि मेरो प्रजा के हो र कि हामीले यस प्रकारले खुसी साथ दिन सक्यौं? किनकि सबै कुराहरू तपाईबाट आउँछन् र तपाईकै हातबाट आएको चाहिँ हामीले तपाईलाई दिएका हौं। 15। किनभने हामी तपाईको सामु हाम्रा सबै पिता पुर्खाहरू झैं परदेशी र प्रवासी हौं। हाम्रा दिनहरू यस पृथ्वीमा छाया जस्तै छन् र कुनै आशा छैन। 16। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईको पवित्र नामको निम्ति भवन बनाउनलाई हामीले तयार गरेको यो सब धनराशि तपाईको हातबाट आएको हो र सब तपाईको हो। 17। हे मेरा परमेश्वर, म यो पनि जान्दछु तपाईले हृदयको जाँच पडताल गर्नुहुन्छ र सिधापनामा प्रसन्न हुनुहुन्छ। म चाहिँ मेरो हृदयको सिधापनले मैले खुसी साथ यी सबै थोकहरू दिएको छु अनि अब यहाँ उपस्थित भएको तपाईँको प्रजाले पनि तपाईँलाई खुसी साथ दिएको देखेर म आनन्दित छु। 18। हे परमप्रभु, हाम्रा पुर्खा अब्राहम, इसहाक र इस्राएलका परमेश्वर, तपाईँको प्रजाको हृदयका विचारहरूको कल्पनामा सधैँभरि यो कुरा राखिदिनुहोस् र उनीहरूको हृदय तपाईँपट्टि लगाउनुहोस्। 19। अनि तपाईँका आज्ञाहरू, तपाईँका साक्षी वचनहरू र तपाईँका नियमहरू पालना गर्नलाई मेरो छोरा सुलेमानलाई एउटा सिद्ध हृदय दिनुहोस् र उसले यी सबै कामहरू गरोस् अनि यो महल निर्माण गरोस् जसका निम्ति मैले तयार गरेको छु। 20। अनि दाउदले सारा समुदायलाई भने, अब परमप्रभु तिमीहरूका परमेश्वरलाई धन्यवाद चढाओ। तब सारा समुदायले परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरलाई धन्यवाद चढाए र आफ्ना शिर निहुराएर परमप्रभुलाई र राजालाई दण्डवत गरे। 21। अनि त्यस दिनको भोलिपल्ट तिनीहरूले परमप्रभुका निम्ति बलिहरू चढाए र परमप्रभुका निम्ति तिनका अर्घ बलिहरूसित होम बलिहरू 1000 बहर, 1000 थुमा र 1000 भेडाका पाठाहरू चढाए। अनि सारा इस्राएलका निम्ति तिनीहरूले प्रशस्त मात्रामा बलिहरू चढाए। 22। अनि तिनीहरूले त्यस दिन परमप्रभुको सामु ठूलो हर्षको साथ खानपान गरे। अनि तिनीहरूले दाउदका छोरा सुलेमानलाई दोस्रोपल्ट राजा तुल्याए र तिनलाई परमप्रभुका निम्ति शासकको रूपमा अनि सादोकलाई पुजारीको रूपमा अभिषेक गरे। 23। तब सुलेमान आफ्नो पिता दाउदको सट्टामा राजा भए, परमप्रभुको सिंहासनमाथि बसे र उन्नति गरे अनि सारा इस्राएलले तिनको कुरा माने। 24। अनि सबै शासकहरू र शूरवीरहरू साथै दाउदका सबै छोराहरूले पनि आफूलाई राजा सुलेमानको अधीनमा सुम्पे। 25। अनि परमप्रभुले सुलेमानलाई सारा इस्राएलको दृष्टिमा अति उच्च तुल्याउनुभयो र तिनलाई यस्तो राजकीय प्रताप दिनुभयो जो इस्राएलमा तिनीभन्दा पहिले कुनै पनि राजालाई दिएको थिएन। 26। यसरी यिशैका छोरा दाउदले सारा इस्राएलमाथि राज्य गरे। 27। अनि उनले इस्राएलमाथि राज्य गरेको समय 40 वर्ष थियो। हेब्रोनमा उनले 7 वर्ष राज्य गरे र यरूशलेममा उनले 33 वर्ष राज्य गरे। 28। अनि पुरा वर्ष खाएर धन र मानले तृप्त भएर उनी पुरा बुढेसकालमा मरे अनि उनको सट्टामा उनका छोरा सुलेमानले राज्य गरे। 29। अनि राजा दाउदका सुरुदेखि अन्तसम्मका काम कुराहरू हेर, ती कुराहरू दर्शी सामुएलको पुस्तकमा, भविष्यवक्ता नातानको पुस्तकमा र दर्शी गादको पुस्तकमा लेखिएका छन्। 30। जसमा उनको सारा राज्य शासन र उनको वीरता साथै उनीमाथि, इस्राएलमाथि र देश देशका सबै राज्यहरूमाथि आइपरेका समयहरूको विवरण लेखिएका छन्।